अब चाहिँ म निम्त्याउन चाहन्छु, तपाईँ हाम्रै तनहुँकै छोरा हुनुहुन्छ, एकदमै चर्चित गायक हुनुहुन्छ, धेरै गीत गाइसक्नु भएको छ र मलाई उहाँको सबभन्दा मनपर्ने गीत चाहिँ ए मेरो मामा फुलबुट्टे जामा किनिदेऊ न साडीलाई। मलाई पनि किनिदिनु भनेको खै कतापट्टि पुग्नु भयो? खै सञ्जीवजी छेकिनु भएको छ हो? सञ्जीवजी अगाडि आउनुहोस् न भने। खै उहाँको लागि माइक। हाम्रो सञ्जीवजी आउँदै हुनुहुन्छ। सञ्जीवजी तपाईँको मामालाई भनेर मलाई पनि फुलबुट्टे जामा ल किनिदिनु भन्नु न ल, हुन्छ कि हुँदैन? हुन्छ, माइकमै हुन्छ भन्नुहोस् न, आँट छैन भाइ, अलिक सानो गराउन एकैछिन।
सबैजना
ओके, अहिलेको लागि पनि सञ्जीव सिंह राणा।
Thank you साली सृजना। अनि भेना चाहिँ सधैँ खाली। ओके, यतै हुनुहुन्छ मेरो लागि, हो कि होइन? सबैजना ह्याप्पी तिज, नमस्ते। म पनि हेर्नुहोस्, तिजै तिजको कलाकारको भिडमा चाहिँ म आधुनिक पप परेँ, म पनि एउटा ट्राई गर्छु है त, हुन्छ? नजिक आउँदा लाजले मै मर्छु, है त ताली। नजिक आउँदा लाजले मै मर्छु, लाजले मै मर्छु, टाढा हुँदा आत्तिन्छु फोन गर्छु, रातो साडी टिकानी छ रातै, भेट हुँदा बोल्नलाई डर लाउँछ, मनको कुरा गरौँ है फोनबाटै। हस् त लाग्यो। म चाहिँ यस्तो गीत गाउने मान्छे है, अब तिजको गीत गाउँदाखेरि त अलिक राम्रो गाउन सकिनँ कि क्या हो, ठिकै भएछ खोइ त। ठिक, यदि तिजको गीत मैले गाउँदा ठिक लाग्छ भने तपाईँहरूले एकचोटि सबैजना हात उठाइदिनुहोस् त, put your hands up together भन्न चाहन्छु। हुन्छ, अर्को पनि गाउँ। आज मेरो माइत जाने पालो, ल ठिक छ, ताली त। आज मेरो माइत जाने पालो, मुसालै धारा पानी आयो बरीलाई किन होला। Thank you है त। म चाहिँ सञ्जीव सिंह राणा, हट्टाकट्टा उल्लुको पट्ठा भन्ने सबभन्दा स्लिम व्यक्ति मै हो हेर्नुहोस् है। अनि मेरो घर चाहिँ तनहुँ दमौली हो। मैले पनि गाएको छु कि दुई चारवटा गीतहरू, र त्यो गीत हो ए मेरो मामा फुलबुट्टे जामा। एकचोटि सबैजनाले म सँगसँगै गाउनुपर्छ, हुन्छ? मैले ए मेरो मामा भन्छु, तपाईँहरूले फुलबुट्टे जामा भन्नुहोस्। म किनिदिउँला गोरीलाई भन्छु, तपाईँहरूले नक्कली मोरीलाई भन्नुहोस् है। ल, ए मेरो मामा, अलि भएन, ए मेरो मामा, अलि भएन क्या तपाईँहरूको। सबै नजिक आउनुहोस् त, सबै उठ्न मिल्छ, नजिक आउनुहोस् न केटाकेटीहरू, स्पेसली भाइ बहिनीहरूको लागि क्या। र सबैजना नजिक आउनुहोस् त, म तल स्टेजतिर पनि झरेर आउँछु क्या एकचोटि। ल है त, ए मेरो मामा सँगसँगै है त। ए मेरो मामा, अलि लाडु भने के आबु खोरेको आवाज त यतिले पुग्दैन क्या सञ्जीव सिंह राणालाई। मलाई त यो चाहिन्छ अनि हल्ला चाहिन्छ, हो कि होइन? ल है त, ए मेरो मामा सँगसँगै गाउनु न हो। यता एक के हो तपाईँहरू छुट्टै पार्टी, यताको छुट्टै पार्टी हो क्या हो? ल ठिक छ है, फेरि फेरि ट्राई है त। ए मेरो मामा किनिदेऊला गोरीलाई, लुकी लुकी हेर्ने बानी परेको, बादलु सरेको, जाउँला नि रमाई रमाई मेरो हात समाई, गाडी चलाउँदै मुगलिनको बाटोमा, मुगलिनको बाटोमा, मुगलिनको बाटोमा धुलो उडाउँदै, हो कि होइन? अनि त्यसपछि 8 वर्ष अगाडि मैले कभरसँग गरेको थियो, आगे आगे तपाईँको गोला, आगे आगे तपाईँको गोला, पछि पछि म सिगरेट नदेऊ म बिडी खानेलाई, माया नदेऊ, माया नदेऊ म हिँडी जानेलाई। अनि त्यसपछि 68 सालमा मैले रेकर्ड गरेको थिएँ राजकुमार बगरको लय शब्दमा। ए मेरो मामा, ए सरी, धन मागे त छैनौ मन मागेमा दिउला। यो ए मेरो मामा चाहिँ मेरो आफ्नै लय शब्द, त्यही भएर ए मेरो मामातिर गएछ है त। अनि मैले 2066 सालमा खरिन टारो पश्चिमाञ्चल तारा हुँदाखेरि मैले फाइनलमा गाएको गीत पनि छ, डाक्टर पाइलट क्रान्ति अलीज्यूले गाउनुभएको, उहाँ अहिले लन्डन हुनुहुन्छ। छोरी माग्न जाँदा बिहे गर्छु भन्दा ससुरा परे दोधारे भन्छन्, तिम्रो छोरा के भर खोजी आऊ पहिले सरकारी जागिर। यता हुनुहुँदो रहेछ है फेरि है। ल झमझम धर्कियो पानी जोगायो छाताले छेकेर, बिचबिचमा आउँछ कि सबै। अनि क्यारिकेचर पनि आउँछ है फेरि, शेरबहादुर देउवाले कसरी बोल्नुहुन्छ यस्तो पनि आउँछ। हेर्नुहोस्, तपाईँहरू नजिक आइदिनु न बारतिर हुन्छ, एकदम खतरा दिन पऱ्यो क्या। बाँकी सबै नै मेरो हो। त्यस्तै खोइ कति जानुभयो हाम्रो सञ्चालक? ल सबैजना अगाडि आउनुहोस्। ल म थोरै सम्झिन चाहेँ, विगतमा पोहोर साल पनि यहाँ महोत्सव थियो, म आएको थिएँ र दोस्रो पटक हो। र यो हाम्रो आँबु खैरेनी सांस्कृतिक महोत्सवका सम्पूर्ण अर्गनाइजरलाई म हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी जुन मलाई चाहिँ यहाँ बोलाइदिनु हुने व्यक्तित्वहरू हुनुहुन्छ उहाँलाई म सम्झिन चाहन्छु। बलराम सर, बलराम श्रेष्ठ, उहाँ कति पनि बोल्नुहुन्न, स्टेज आए पनि हाँस्नुहुन्न। बलराम सर चाहिँ उहाँले नै चाहिँ मलाई यहाँ बोलाएर तपाईँहरूसँग चाहिँ भेट गराइदिने एउटा वातावरण बनाइदिएको हो, दिनुभएको हो। र हाम्रो चाहिँ यहाँ सांस्कृतिक महोत्सवको चाहिँ हाम्रो सर हुनुहुन्छ अभियान श्रेष्ठज्यू, अनि त्यसपछि हाम्रो इङ्ग्लिस श्रेष्ठज्यू हुनुहुन्छ। र मलाई अति नै माया गर्नुहुने मेरो भाइ भनेर एकदम चाहिँ होइन, मलाई चाहिँ एकदम माया गर्नुहुन्छ मेरो दिदी मिलन भुजेलज्यूलाई म हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। लास्ट इयर चाहिँ उहाँले एकदम मलाई स्वागत गर्नुभएको थियो, आज पनि आउने बित्तिकै स्वागत गरिदिनु भयो। उहाँलाई म हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। उहाँको आफ्नो ठाउँमा ठुलो एकदम एउटा चाहिँ समाजसेवा र उहाँको आफ्नो एउटा छुट्टै खालको एउटा चाहिँ पद उहाँको छँदैछ। र भाइको तर्फबाट चाहिँ म सिर्फ दिदी मात्रै भनेर म तपाईँलाई भन्न चाहन्छु, तपाईँको पद थाहा छैन कि त्यही भएर त्यसका लागि। अनि सबैजना उठ्नुहोस्, उठ्नुहोस् प्लिज। अब केटाकेटी बोइज स्पेसली गाइजहरू चाहिँ होइन, तपाईँहरू चाहिँ अगाडि आइदिनु होला क्या मेरो लागि। मैले थुप्रै खालको गीत गाउँछु। भमरा चाहिँ पछि लागे फुलको बास्ना भुले, जीवन मेरो जान्छ क्या हो लखर लखर डुले, म त मर्छु कि क्या हो ठुले। ए हुन्छ, ओके। एउटा चाहिँ ए मेरो मामा भन्ने त्यो ट्र्याक लगाइदिनुहोस्। र मैले जो जतिलाई मैले सम्झिन सकिनँ सरी भन्न चाहन्छु। घनश्याम श्रेष्ठज्यूलाई पनि म हृदय सम्मान व्यक्त गर्न चाहन्छु। र सबैभन्दा बढी माया तपाईँहरूलाई छ मेरो, किन भन्दा हामी महोत्सवको लागि, महोत्सवलाई चाहिने पनि, हामी कलाकारलाई चाहिने पनि तपाईँहरू जनता हो। त्यस कारणले तपाईँहरू मेरो भगवान हो। तपाईँहरू भगवानहरू अलि नजिक आइदिनुहोस् त प्लिज। एकले अर्कालाई टच नगरिकन है, एकदम चाहिँ मजाले एकदम रिल्याक्स तरिकाले है त। ओके, नमस्ते सबैलाई जोरले है। म त फेरि नाक टोप्रो ठुलो छ, मगरको छोरो, त्यही भएर झोरले आउँछ कि फेरि। जोरले जोरले है त। अनि नमस्ते, जय नेपाल भन्नुहुन्न फेरि, यो त काङ्ग्रेस रहेछ कि भन्छ फेरि त्यसको आवाज हो कि होइन? अनि भाइ के छ, ठिक छ? अनि भाइलाई एउटा क्वेसन सोध्नु पऱ्यो क्या। भाइ त एकदम पढे लेखेको जस्तो लाग्यो होइन। अनि एउटा क्वेसन सोध्छु है त, धन ठुलो कि विद्या ठुलो?
दुइटै।
दुइटै, एउटा भन्नुपर्ने हुन्छ। ल को हुनुहुन्छ? हुनुहुन्छ? ए, धन ठुलो कि विद्या ठुलो?
सर विद्या ठुलो।
गलत, विद्या ठुलो होइन, धन ठुलो। किनकि विद्यालाई पनि 18 करोडको गाडी चाहिन्छ, हो कि होइन? यो त राष्ट्रपतिलाई हानिहाल्यो त्यसको बाजी। ल, मोटरसाइकलको कतिवटा पाङ्ग्रा हुन्छ?
दुईटा।
दुईटा गलत, छवटा हुन्छ। मोटरको चारवटा, साइकलको दुईटा, अनि छवटा भएन। ओके है त। ल यताबाट पनि है। ल ल लगाइदिनु छोरी माग्न जाँदा। ल है त, आबु खैरेनीको चाहिँ हाम्रो यो ससुरा लानु पर्छ क्या, ठ्याक्कै होइन हात मिलाउनु बेला। ओके है त, छोरी माग्न आइरहेको छु है त। सबैजनाले हात माथि।
आउँछ खतरा है त। ल सबैजनालाई, सबैजना यस्तो हो नि त हात, Put your hands up together. फेरि इङ्ग्लिस, फेरि नेपाली बुझ्दैन कि हामी नेपाली इङ्ग्लिस बोल्न सक्ने भइसकेको छ नि सबैजना। सबैजना ला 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 ला, छोरी माग्न जाँदा हो क्या न, छोरी माग्न जाँदा बिहे गर्छु भन्दा ससुरा परे दोधारे भन्छन् तिम्रो छ र के भर, खोजी आऊ पहिले सरकारी जागिर भन्छन् तिम्रो छ र के भर, खोजी आऊ पहिले सरकारी जागिर। कस्तो लाग्यो त नानी बाबुहरू, ठिक लाग्यो नि त? ओके, वास्तवमा यो गीतले चाहिँ पढे लेखेको छोरा छ यार, गरेर खाने दुई हात छ, जिन्दाबाद तेरो स्वानी त मजाले पाँच भनेर गयो कि ढोका पाएको हो क्या? सही हो त। हुन त यहाँ सरकारी जागिर गर्नु भनेलाई असर पर्ला, तर यहाँ सरकारी जागिर नै ठुलो भने होइन कि यहाँ। पढाइ त बिए पास, बिहे नगरी भएको छैन, हो कि होइन? पढाइ त बिए पास, बिहे नगरी भएको छैन, अड्डाको नोकरी किन खोज्या थाहा छैन, गरी खाने दुई हात छन्, घरमा त आफू एक्लो छन्, गरी खाने दुई हात छन्, घरमा त आफू एक्लो छन्, अझै नि किन दोधारे भन्छन् तिम्रो छ र के भर, खोजी आऊ पहिले भन्छन् तिम्रो छ र के भर, खोजी आऊ पहिले। ओके, thank you सबैलाई। बाबा है त, म स्टेजतिर गएँ है त। ओके, सबैजनाले हात, सबैजनाले। सुन चाँदी गन्दिन, दाइजो पात भन्दिन, हो कि न सालीहरू? सुन चाँदी गन्दिन, दाइजो पात भन्दिन, चाइ कटेको जान्दिन, झिकी कटेको छाड्दिन, हो काना कोटे जागिर सधैँभरि जिउन हजुर, काना कोटे जागिर सधैँभरि जिउन हजुर, अझै नि किन दोधारे भन्छन् तिम्रो छ र के भर, खोजी आऊ पहिले सरकारी जागिर भन्छन् तिम्रो छ र के भर, खोजी आऊ पहिले सरकारी जागिर। छोरी माग्न जाँदा सबैजनाले, छोरी माग्न जाँदा बिहे गर्छु भन्दा ससुरा परे दोधारे भन्छन् तिम्रो छ र के भर, खोजी आऊ पहिले सरकारी जागिर। सुर्खेत बुलबुले जाउँला नाचौला मादलको तालैमा, हैन? ओके, अब चाहिँ मेरै आफ्नै लय शब्दमा बनेको गीत तिम्रो प्रोफाइल फेसबुकको वालमा होइन, यो मनको वालमा राखेको छु। त्यसपछि अघि अघि तपाईँको गोला